गैरआवासीय नेपाली सङ्घका उपाध्यक्ष भवन भट्टले आगामी कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। टिबीआई समूहका अध्यक्ष समेत रहेका भट्टले गत शनिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै सन् 2017-19 का लागि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। एक कार्यकाल कोषाध्यक्ष र दुई कार्यकाल उपाध्यक्ष भएर आफ्नो जिम्मेवारी पूरा गरिसकेका भट्टले आगामी कार्यकालका लागि स्मार्ट एनआरएन बनाउने, विदेशमा रहेका नेपालीको बिमा गर्ने, महिला फोरमलाई सशक्त बनाउने, स्टार्टअप फन्डको व्यवस्था गर्ने, हरेक एनसिसी मार्फत एक विशेष परियोजना लागू गर्ने, उद्यमशीलतामा महिला र युवाको सहभागिता विकास गर्ने, भिजन 2020 एन्ड बियोन्डको निरन्तरता दिने तथा वैदेशिक रोजगार कोषको विस्तार गर्ने जस्ता एजेन्डा अघि सारेका छन्।
वैदेशिक रोजगारी आपतकालीन कोषलाई सदुपयोग गर्दै गैर आवासीय नेपाली सङ्घमा आबद्ध वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको बिमा गरिनेछ। महिला फोरमलाई सशक्त बनाइनेछ। स्टार्टअप फन्डको व्यवस्था गरिनेछ। स्मार्ट एनआरएन बनाइनेछ। हरेक एनसिसीका एक विशेष परियोजनाको परिकल्पना गरिएको छ। सामाजिक उद्यमशीलतालाई प्रवर्धन गरी महिला तथा युवाको सहभागिता वृद्धि गरिने कार्यक्रम रहनेछ। भर्खरै गैर आवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरूले नयाँ नेतृत्व पाएका छन्। मैले यस अभियानमा स्थापनाकालदेखि सक्रियतापूर्वक खटिरहनुभएका र यस अभियानमा नयाँ उमङ्गका साथ जोडिनुभएका सम्पूर्ण साथीहरूसँगको सहकार्यलाई अघि बढाउँदै आगामी कार्यकाल 2017-19 का लागि विस्तृत एजेन्डाहरू तयार पारेर छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
अध्यक्षका उम्मेद्वार भट्टले आफू संस्थाको स्थापना कालदेखि नै सक्रियताका साथ लागिरहेको बताउँदै भावी चुनौतीलाई स्वीकार्दै नेतृत्व लिन अघि बढेको बताए। गैरआवासीय नेपालीको सामूहिक लगानी नेपाल भित्र्याउन पनि वैदेशिक रोजगार कोषलाई अझ विस्तार गर्न आफूले जोड दिने भट्टले बताए। गैरआवासीय नेपाली सङ्घ नेपाल र नेपालीको हितका लागि खोलिएको संस्था भएको भट्टको भनाइ छ।